हामी ट्र्याकियोस्टोमी केयर गर्न जाँदैछौँ। ट्र्याकियोस्टोमी भनेको चाहिँ हाम्रो यो ट्र्याकियामा चाहिँ बाहिर छालादेखि सर्जरी गरेर ओपनिङ बनाएको हुन्छ हैन, ट्र्याकिया देखिने गरेर। अनि त्यो प्रोसिडरलाई चाहिँ ट्र्याकियोस्टोमी भनिन्छ। हामीले त्यही घाउलाई चाहिँ केयर गर्ने, सफा गर्नेलाई चाहिँ ट्र्याकियोस्टोमी केयर भनिन्छ है। अनि यस्तो यो ट्युब लगाएको छ नि, यो चाहिँ ट्र्याकियोस्टोमी सेट हो है, यस्तो टाइपको चाहिँ हुन्छ है। अब हामीले यो केयर गर्नको लागि चाहिँ सामान रेडी गर्ने भनेको चाहिँ एउटा top gloves, a pair of हैन, अनि स्टेराइल ग्लोभ्स, ड्रेसिङ सेट अथवा स्टेराइल सेट है, अनि एउटा सानो स्मल रबर सिट अथवा म्याकिन्टस चाहिँ रेडी गरेको छौँ। अनि त्यो सफा गर्नको लागि नर्मल सलाइन चाहिन्छ। मैले चाहिँ अहिले नर्मल सलाइनको सट्टामा चाहिँ वाटर लिएको छु है। सपोज यो चाहिँ नर्मल सलाइन भनेर मान्नको लागि है। पहिला सुरु चाहिँ मैले टप ग्लोभ्स लगाउँछु। टप ग्लोभ्सलाई चाहिँ डिस्पोजेबल ग्लोभ्स भनेर चिनिन्छ। अनि अब जहिले पनि हामीले पेसेन्टको बेडमा केही केयर गर्दैछौँ भने चाहिँ बेडको हाइट चाहिँ माथि हुनु पर्यो हैन। अनि मैले चाहिँ माथि नै गरेको छु। यो बेडको म्याक्सिमम हाइट भनेको यति नै हो हैन। योभन्दा नि माथि जान्छ कुनै बेडको भने आफूलाई कम्फर्टेबल हुने हाइटमा चाहिँ त्यो लिएर आउनुपर्छ है। अब पहिला सुरु मैले यो कपडालाई चाहिँ घाउदेखि अलिक पर पर सार्छु यसरी। अनि यसको माथि चाहिँ मैले रबर सिट राख्ने ताकि कपडाहरूमा चाहिँ फोहोर नपरोस् भनेर है। ल, अब यो युज भएको यो डर्टीवाला जुन थ्रेड छ हैन, यो टाई भनौँ न, टाईलाई चाहिँ मैले निकाल्छु। क्यानुलालाई चाहिँ हामीले यस्तो क्युटिप अथवा ब्रसहरू हुन्छ क्या, त्यो ब्रसले चाहिँ यसरी यहाँ लागेको सेक्रेसनहरूलाई चाहिँ झिक्ने है। अब ट्र्याकियोस्टोमीमा चाहिँ हामीले सक्सनिङ पनि गर्न मिल्छ। सक्सनिङ भनेको यो क्यानलमा आएको सेक्रेसन्सहरू, फोहोरहरू, कफहरू हुन्छ नि, त्यसलाई चाहिँ भ्याक्युम गरेर निकाल्छौँ क्या है, त्यसलाई चाहिँ सक्सनिङ भनिन्छ। त्यो प्रोसिडर चाहिँ म अर्को भिडियोमा चाहिँ भन्छु ल। अनि यो बाहिर बाहिरको चाहिँ हामी क्युटिपले यसरी सफा गर्छौँ है। अनि यो चाहिँ डस्टबिनमा फालिदिने हो है। अनि अब मैले चाहिँ त्यहाँ रेडी गरिसकेको छु। अब यो डिस्पोजेबल ग्लोभ्सलाई चाहिँ चेन्ज गरेर स्टेराइल ग्लोभ्स लगाउनु पर्ने हुन्छ है। अब ड्रेसिङ सेट खोल्ने। ल, यसरी चाहिँ ड्रेसिङ सेट खोल्ने। अब मैले स्टेराइल ग्लोभ्स लगाउँछु है। स्टेराइल ग्लोभ्स लगाउने तरिका थाहा छ नि हैन? थाहा छैन? ल, यो भनेको अलरेडी स्टेराइल भएर आएको ग्लोभ्स हो। भित्र एकैचोटि हात नहाल्ने, यो फर्केको पार्टबाट यसरी झिक्ने है। अनि अब यो बेयर ह्यान्डले यो भागहरू छुन पाउँछ, ग्लोभ्सको अगाडिको भाग चाहिँ छुन मिल्दैन है। पहिला एकपट्टि साइडको ग्लोभ्स उठाउने, यो डिरेक्सनमा हाल्ने। ग्लोभ्स लगाउँदाखेरि चाहिँ जहिले माथि उठाएर लगाउने, किनकि लोवर पार्ट भनेको जहिले पनि कन्टामिनेटेड भाग हुन्छ। अब यो अहिले मिलाएको छैन नि, यो अहिले छोडिदिने, दुइटै ग्लोभ्स लगाए पछाडि मात्र मिलाउने है। अब यो दुईटा औँलाले चाहिँ यहाँ टच गर्ने, माथि टच गर्ने, यसरी चाहिँ लिने है। यहाँ माथि चाहिँ टच गर्न पायो के, बुझ्यो मैले भनेको? अब दुइटै लगाएँ हैन, अब चाहिँ मिलाउन मिल्छ के यसरी। सी मिल्यो है। अब चाहिँ मैले यहाँ आफ्नो सामानहरू रेडी गर्छु, मलाई के के चाहिन्छ हैन। अनि ल, अब एकजना अर्को हेल्परले हैन, जो अब आफूलाई असिस्ट गर्न आएको छ, उसलाई चाहिँ यो बाउलमा नर्मल सलाइन हाल्न लगाउने। एकजना आउनु यता। यो भएको यो एनएस चाहिँ माथिबाट है, काहीँ टच नगरिकन यहाँ हाल्ने, माथिबाट हाल्नु। अब यो कन्टेनरमा पनि हाल्नु, यो ल भयो। यो चाहिँ सपोज एनएस हो है। अब हामीले यो क्यानुला, यो बिचमा हालेको चाहिँ हामीले क्यानुला भन्छौँ के।
है। क्यानुलामा पनि धेरै कफहरू लागेको हुनसक्छ हैन। यो क्यानुला चाहिँ यसमा डुबाउँछौँ, यो एनएसमा डुबाउँछौँ है। अनि अर्को क्युटिप लिने है, यहाँ ओपनिङ साइडमा भएको सेक्रेसन्सहरू पनि यसरी सफा गर्ने है। गज पिस लिने, यो गज पिसलाई चाहिँ हामीले नर्मल सलाइनमा यसरी पुरै डुबाउने अनि निचोर्ने, यो पानी चुइने खालको बनाउनु भएन है। अनि यसलाई यसरी रिबन गज जस्तो खोल्ने है। अनि हामीले चाहिँ यसको यो मुनिबाट चाहिँ यसरी छिराउँछौँ है। अनि यसरी सफा गर्ने के है, यहाँ ओपनिङ हुन्छ नि त, यसले माथिपट्टि सफा गरेँ मैले, यो अब फोहोरमा जान्छ है। अर्को गज पिस लिने, नर्मल सलाइनमा डुबाउने यसरी। अब हातले गर्न मन लागेन, फोर्सेपले नै कम्फर्टेबल हुनुहुन्छ भने फोर्सेपले गर्न पनि मिल्छ, मैले चाहिँ हातले गरिरहेको छु। यसलाई फेरि यसरी रिबन गज बनाउने है। अघि उता माथिबाट गरेको थिएँ भने अब चाहिँ यसरी यो साइडबाट तलपट्टि गएर चाहिँ हामी यसरी सफा गर्छौँ यो भागलाई। अब के कुराहरू इन्स्योर गर्नु पर्यो भन्दाखेरि हामीले यो ट्र्याकोस्टोमीको यो जुन ट्युब छ त्यसलाई चाहिँ आफैले निकाल्न पनि मिल्दैन हो, आफैले धकाल्न मिल्दैन, एडजस्ट गर्न मिल्दैन, जस्तो छ त्यस्तै पोजिसनमा चाहिँ यो घाउलाई यसरी चाहिँ सफा गर्छौँ है। अनि घाउ सफा गर्ने क्रममा चाहिँ जहिले पनि इन्फेक्सनको साइनहरू हेर्ने। इन्फेक्सनको साइनहरू के के हो? Redness, swelling, any kind of discharge अनि फली स्मेलहरू, दुर्गन्धित टाइपको चाहिँ गन्ध आइरहेछ भने त्यो इन्फेक्सनको साइनहरू हो है। यी साइनहरूमा जुनसुकै हजुरले नोटिस गर्नुहुन्छ त्यो चाहिँ नोट गरिहाल्ने, आफ्नो सिनियरलाई चाहिँ रिपोर्ट गरि नै हाल्ने है। अब यसरी सफा चाहिँ कति बेलासम्म गर्ने भन्दाखेरि यो ट्युब र जुन ओपनिङ छ ट्र्याकियाको, यो ट्र्याकियामा चाहिँ सफा नदेखिएसम्म क्या, फोहोरहरू अड्किरहेछ भने त्यति बेलासम्म पनि सफा गर्ने है, बिस्तारै गर्नुपर्छ। त्यही भएर यो ट्युब चाहिँ मिसप्लेस हुन भएन क्या, आफ्नो ठाउँबाट हल्लिन भएन है। अब कहिलेकाहीँ चाहिँ यो ट्युबले गर्दाखेरि यो छालामा इरिटेसन गराएको हुन्छ, ऱ्यासेसहरू होइन, त्यो डाबर डाबर रातो रातो उठिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि हामीसँग भ्यासलिन गजहरू छ भने भ्यासलिन गज लगाइदिँदा पनि भयो। अब त्यो खासै धेरै ठुलो घाउ छ, जस्तै छालाहरू पिल्सिसकेको छ भने त्यस्तो केसेसमा चाहिँ हामी भ्यासलिन गज युज गर्छौँ होइन। अब तर त्यस्तो धेरै छैन, रेडनेसहरू मात्र छ, इरिटेसन मात्रै छ भने चाहिँ हामीले यो जुन गज पिस अघि रिबन गज जसरी खोल्यौँ नि, यसलाई यसरी पट्याउने होइन। अनि स्किन र यो जुन ट्युबको बिचमा चाहिँ यसरी ब्यारियर जसरी राखिदिने है। अब यसलाई नि लुज पारामा यताबाट ग्यापमा यसरी राख्ने है। अब यो इन्स्योर गर्नु पर्यो कि यो गजले धेरै टाइट भएर नठेलोस् यो ट्युबलाई है, लुज लुज पारेर जस्ट ब्यारियरको रूपमा चाहिँ राखिदिने, ताकि फेरि यो पार्टले चाहिँ त्यहाँ घिस्रेर इरिटेसन नहोस्, फेरि त्यो ऱ्यासेसहरू चाहिँ नबढोस् भनेर है। यतिको भइसके पछाडि हामीले यो क्यानुला जुन हामीले एनएसमा डुबाएर राखेको थियौँ नि होइन, यसलाई चाहिँ फेरि सफा गजले यसरी पुस्छौँ, ड्राई गर्छौँ। यहाँ अझै त्यो कफहरू लागेको छ भने, सेक्रेसन्सहरू लागेको छ भने सफा गर्छौँ है। अनि यसलाई चाहिँ बिस्तारै इन्सर्ट गर्ने। अब यो हल्का सी अर एल जस्तो टाइपको हुन्छ, यसरी चाहिँ इन्सर्ट गर्छौँ बिस्तारै बिस्तारै र यतिको यसको आफ्नो प्लेसमा यसरी नि टाई होइन। अब चाहिँ नयाँ टाई लगाउनुपर्छ है। अब यतिको गरिसके पछाडि चाहिँ हजुरलाई यो बाँध्नलाई कम्फर्टेबल भएन भने ग्लोभ्स निकाल्न पनि सकिन्छ, किनकि हामीले घाउ सफा गरिसक्यौँ होइन। अनि यसरी धेरै टाइट पनि होइन, धेरै लुज पनि होइन है। अब यो धागोलाई घाउतिर नआउने गरी चाहिँ बाँधिदिने, बुझ्नु भएको छ? ल यो भयो। अनि हल्का टाउकोलाई सपोर्ट गर्दै गर्दै गर्दन मुनिबाट यसरी लगेर अनि अर्कोपट्टि इन्ड निकाल्ने यसरी, अनि यो भागमा छिराउँछौँ यस्तो है। यो टाई बाँध्दाखेरि धेरै टाइट पनि हुन भएन, धेरै लुज पनि हुन भएन है। ल यति गरिसके पछाडि चाहिँ हामीले पेसेन्टको चाहिँ कुनै भिजिटर हुनुहुन्छ भने उहाँलाई घाउको कन्डिसन हो, यो ट्युबहरूको कन्डिसन र हामीले के प्रोसिडर गऱ्यौँ त्यो सबै एक्सप्लेन गरिदिनु पर्यो। अनि आफ्नो सामानहरू चाहिँ ठ्याक्क ठाउँ ठाउँमा लगेर चाहिँ रिप्लेस गर्नु पर्यो। अब लुगा मिलाइदिने।
प्राइभेसी राखेको थियो भने त्यो अब हटाइदिने है। ल, अब यसरी चाहिँ आफ्नो सामानहरू सबै रिप्लेस गर्ने है। ल, ट्र्याकियोस्टोमीको चाहिँ यति नै हो। सक्सनिङको चाहिँ अर्को पार्टमा है त।